हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि अर्को भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तु भनेको समग्र नेपालको पुँजी बजारको हैन आधुनिकीकरण, यिनीहरूको व्यावसायिकरण एवं समग्र सुधारको निम्ति चाहिँ महत्त्वपूर्ण तरिकाबाट जुन प्रकारले डिम्याट हैन सियास्पा मेरो सेयरले चाहिँ महत्त्वपूर्ण योगदान गर्दै आएको छ, यी विषयवस्तुहरूको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी दिन चाहिँ म हजुरमा उपस्थित भइसकेको छु। र योभन्दा अगाडि बिचमा सानो टेक्निकल प्रब्लमले गर्दा समग्र तपाईमा चाहिँ भिडियो ल्याएर चाहिँ केही अलिकति सुस्त चाहिँ भएको छ। यो टेक्निकल प्रब्लम हो हैन, मैले चाहिँ प्रयास गरिरहेको छु, तर चाहिँ समग्र टेक्निकल प्रब्लमले गर्दा चाहिँ मैले अलिकति बिचमा चाहिँ केही समस्या चाहिँ आएको थियो र यो चाहिँ सल्भ भइसकेको छ। र साथीहरू तपाईँ सन्चै हुनुहुन्छ नि हैन, किनभने यो बिचमा समग्र हैन हरेक कुराहरू चाहिँ च्यालेन्जिङ हुँदै गइरहेको छ। र आजको विषयवस्तु अन्तर्गत चाहिँ हामीले समग्र नेपालको पुँजी बजारको समग्र विकासको निम्ति चाहिँ हैन जुन प्रकारले नेपालमा हालसालै विभिन्न किसिमको नयाँ नयाँ हैन समग्र सफ्टवेयरको कारोबार हैन एवं हिसाबले भन्ने हो भने टिएमएसको कारोबारहरू हैन, त्यसै गरी ब्रोकर लगायतको हिसाबले भन्ने हो भने समग्र नेपालको पुँजी बजार भनेको डिजिटल युगमा चाहिँ ट्रान्सफर भएको छ। यसरी चाहिँ हामीले यो डिजिटल ट्रान्सफरलाई चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ योगदान गर्ने डिम्याट हैन सियास्पा मेरो सेयर लगायतका विषयवस्तुहरूको बारेमा चाहिँ हामीले आज जानकारी प्राप्त गर्नेछौँ। यो के हो, यसको महत्त्व के छ, यसले गर्दा चाहिँ समग्र पुँजी बजारको विकासमा चाहिँ के कस्तो तरिकाबाट चाहिँ सहयोग पुगेको छ त भन्ने कुरा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ। हजुरले चाहिँ भिडियोलाई अन्त्यसम्म हेरेर चाहिँ साथ दिनुहोला, किनभने हैन ज्ञान भनेको चाहिँ पूर्ण हुनुपर्छ हैन, पूर्ण रूपमा चाहिँ हामीले जानकारी प्राप्त गर्नुपर्छ र थोरै हामीले चाहिँ जानकारीहरू भनेको चाहिँ हानिकारक हुने गर्दछ हैन। त्यसले गर्दा चाहिँ मैले आज हजुरलाई जुन एउटा चाहिँ ज्ञान दिन गइरहेको छु, जुन विषयवस्तुको बारेमा जानकारी दिन गइरहेको छु, त्यसको बारेमा हजुरले चाहिँ कम्प्लिट जानकारी चाहिँ प्राप्त गर्नुहोला। र यति भन्दै आजको विषयवस्तुहरूलाई हामीले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ यदि हजुर चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा पनि यस्ता किसिमका महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ जानकारीहरू नछुटाइकन चाहिँ प्राप्त गर्नको निम्ति चाहिँ हजुर मेरो युट्युब च्यानलमा जोडिनुहोला। र सँगसँगै हजुरले चाहिँ हैन आगामी दिनहरूमा पनि यस्ता महत्त्वपूर्ण अपडेटहरू चाहिँ म नियमित रूपमा लिएर आउने क्रममा चाहिँ हजुरले यस्तो अपडेटहरूलाई चाहिँ छुटाउनु चाहिँ हुँदैन। र सँगसँगै आजको विषयवस्तुहरूलाई चाहिँ हामीले सुरु गर्नुभन्दा अगाडि हामीले समग्र सियास्पा भनेको के हो र सँगसँगै समग्र यो हैन डिजिटल ब्याङ्किङ अर्थात् समग्र चाहिँ यो पुँजी बजारको आधुनिकीकरण डिजिटलाइजेसनमा चाहिँ समग्र डिम्याट सियास्पाले चाहिँ हैन के कस्तो तरिकाबाट चाहिँ हामीले हैन यसको चाहिँ आगामी दिनमा सुधार गरेर यसलाई चाहिँ थप प्रभावकारी बनाउन के कस्ता कार्यहरू गर्ने हैन भन्ने विषयमा पनि हामी चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्नेछौँ। र हामीले सर्वप्रथम चाहिँ बुझौँ कि यो सियास्पा अर्थात् हामीले चाहिँ समग्र सियास्पाको पुरा रूप भनेको यो centralized application supported by bulk account भन्छ। समग्र चाहिँ यो हैन बैंक तथा वित्तीय संस्थाहरूको केन्द्रीय हैन अफिसबाटै समग्र तपाईहरूको जुन प्रकारले आवेदन दिनुहुन्छ हैन, तपाईहरू हेरिराख्नु भयो होला हैन, आइपिओ भर्नुहुन्छ हजुरहरू हैन लगायतले तपाईहरूले चाहिँ विभिन्न किसिमको हैन धितोपत्रमा आवेदन दिने क्रममा चाहिँ तपाईहरूको त्यो जुन आवेदनको रकम हुन्छ त्यस्तो रकमहरू भनेको चाहिँ हामीले भौतिक रूपमा गएर उपस्थित नभएर पनि हामीले चाहिँ अनलाइनबाट एउटा चाहिँ रिक्वेस्ट गरेर हैन हामीले अनलाइनबाट एप्लाई गरेर त्यस्तो रकमलाई चाहिँ एउटा चाहिँ हैन ब्लक गरेर तपाईको हैन भुक्तानीको चाहिँ सुनिश्चितता गर्ने भनेको सियास्पाको कार्य हो। र सँगसँगै यसरी पनि भन्न सकिन्छ कि नेपालको पुँजी बजारलाई प्रविधिमा आधारित आधुनिक डिजिटलाइज युक्त बनाउन धितोपत्रको हैन आवेदन भुक्तानी तथा सेटलमेन्टको कार्यलाई चाहिँ शीघ्र र वैज्ञानिक दुवै ल्याउनको निम्ति चाहिँ जुन प्रकारले विकास गरिएको अनलाइन प्लेटफर्म पद्धति नै सियास्पा भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै हामीले बुझ्नुपर्दछ कि यो सियास्पाको चाहिँ हैन के कस्तो चाहिँ समग्र पुँजी बजारको विकासमा योगदान छ भन्ने कुरा चाहिँ बुझ्नुभन्दा पहिले म हजुरलाई चाहिँ यो सियास्पा भनेको हैन मेरो सेयरमा हैन हामी मेरो सेयरको बारेमा पनि विस्तृत रूपमा बुझ्दैछौँ र सँगसँगै यो सियास्पामा के कस्तो फिचरहरू हुने गर्दछ अहिलेको नेपालको पुँजी बजारमा भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, जसको लागि चाहिँ मैले हजुरलाई मेरो सेयरमा चाहिँ पुर्याउँछु है त।
यसरी चाहिँ हजुर मेरो सेयरमा पुग्नुभयो भने हजुरले देख्न सक्नुहुन्छ कि यो माई ए आसबा भन्ने छ। यस अप्सनमा गएर जानुभयो भने हालसालै हैन आजको दिनमा एप्लाई भएको केही हैन समग्र धितोपत्रहरूको कारोबार छ भने चाहिँ यसमा एप्लाई इस्युमा आउने गर्दछ। आजको दिनमा चाहिँ मैले एप्लाई गर्नुपर्ने चाहिँ कुनै पनि किसिमको चाहिँ धितोपत्र चाहिँ सार्वजनिक भएको छैन। र सँगसँगै करेन्ट इस्यु हैन अहिले चाहिँ समग्र चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको समग्र राइट सेयरहरू इस्यु भइरहेको छ हैन। यसमा राइट सेयरहरू, म्युचुअल फन्डहरू हैन, सार्वजनिक निष्कासन आइपिओहरू हैन, डेभेन्चरहरू हैन, त्यसै गरी बोन्डहरूको इस्यु भएको टपिकहरू चाहिँ हामीले यहीँ हैन एप्लाई इस्यु एवं करेन्ट इस्युमा पाउन सक्दछौँ। र त्यसै गरी हैन समग्र कारोबारहरूको अभिलेख राख्नको निम्ति पनि हैन यो ए-आसबा भनेको चाहिँ फिचर भनेको एकदमै महत्त्वपूर्ण छ। किनभने हजुरले चाहिँ फिजिकल्ली ब्याङ्कमा गएर चाहिँ एप्लाई गर्नुभएको छ भने हजुरहरूलाई चाहिँ एउटा एप्लिकेसन हैन एउटा चाहिँ फर्म फिलअप गरेको चाहिँ तपाईँलाई कागज दिन्छ भने यसमा चाहिँ तपाईँले हैन अनलाइनबाट भरेको सबै सेयरहरू चाहिँ तपाईँले यसमा रेकर्ड भएर राख्ने भयो, जसले गर्दा चाहिँ त्यो कागज रहित हैन एउटा ब्याङ्किङ सिस्टम कागज रहित हैन समग्र यो समग्र अनलाइन कारोबारलाई चाहिँ हैन सम्पन्न गर्नको निम्ति चाहिँ यसले महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग गर्ने भयो। र यसरी चाहिँ हामीले हेरिसकेपछि हामीले बुझ्नुपर्ने हुन्छ कि यो पुँजी बजारमा सिआस्बाको महत्त्व चाहिँ के छ त भन्ने कुरा चाहिँ हामी बुझ्नुभन्दा पहिला यो सिआस्बामा हैन जुन प्रकारले धेरै पनि भएको छैन, नेपालमा सिआस्बा सुरुवात भएको लगभग हैन 5-7 वर्ष मात्रै भएको छ। त्योभन्दा पहिला चाहिँ सबै कुराहरू चाहिँ भौतिक रूपमा नै उपस्थित भएर चाहिँ कार्यहरू सम्पन्न गर्नुपर्ने थियो। र सँगसँगै यसको पहिलो महत्त्व एवं योगदान भनेको यो समग्र कारोबारहरूलाई हैन धितोपत्र कारोबारहरूलाई प्रभावकारी र सुव्यवस्थित बनाउनको निम्ति पनि यो चाहिँ महत्त्वपूर्ण छ। र त्यसै गरी कार्यालयमा गएर झन्झटिलो एवं लाइन बसेर चाहिँ जुन प्रकारले सेवा प्रवाह गर्नु पर्थ्यो त्यो भनेको पनि हैन अब चाहिँ घटेर गएको छ। र सँगसँगै यो कारोबारमा समय र लागतको चाहिँ बचत भएर जाने कुराहरूले गर्दा पनि समग्र चाहिँ नेपालको पुँजी बजारको विकासमा सिआस्बाको चाहिँ महत्त्वपूर्ण योगदान छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी यो सिआस्बा भनेको यतिसम्म चाहिँ हुन्छ नि एकदमै सुविधायुक्त भरपर्दो छ कि समग्र एउटा भौगोलिक विविधताले पनि यसलाई चाहिँ प्रभाव पार्ने गर्दैन। जुनसुकै भौगोलिक क्षेत्र हैन भूगोलमा बसेर पनि यस्तो प्रकारको हैन एउटा चाहिँ समग्र कारोबार एवं समग्र रकमको भुक्तानी एवं हैन सेटलमेन्टको कार्यहरू पनि यो सिआस्बाको मार्फत चाहिँ सम्पन्न गर्न सकिन्छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी अर्को भनेको आन्तरिक रूपमा उत्पन्न हुने जोखिमको चाहिँ न्यूनीकरण गर्ने गरेको छ। यसबाट पनि समग्र पुँजी बजार भनेको विश्वसनीय भरपर्दो बन्दै गएको स्थिति छ र तरलता जोखिमलाई पनि नियन्त्रण गर्ने भयो। हजुरले बुझिहाल्नुहुन्छ कि हामीले सेयरहरू एप्लाई गऱ्यौँ भने एकैछिनमा त त्यो सेयरहरूको हुन्छ नि पैसा ट्रान्सफर त हुँदैन, जसले गर्दा बैंक तथा वित्तीय संस्थाहरूलाई हैन एउटा सञ्चालन जोखिम पनि कम भएर जाने भयो, सँगसँगै समग्र तरलता जोखिम पनि न्यूनीकरण हुने भएको कारणले गर्दा पनि हामीले चाहिँ यसको महत्त्व चाहिँ अधिक छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी पुँजी बजारलाई हैन अन्तर्राष्ट्रिय मापदण्डको बनाउन, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड मेन्टेन गर्नको निम्ति पनि समग्र पुँजी बजारमा हैन एआस्बाको चाहिँ महत्त्वपूर्ण योगदान छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी यो पुँजी बजारको विकास तथा हैन विस्तार सहरदेखि ग्रामीण क्षेत्रसम्म पुर्याउनको निम्ति पनि समग्र हैन एउटा सिआस्बाको चाहिँ महत्त्वपूर्ण योगदान छ भनेर हामीले बुझ्नु पर्यो। र यसका अतिरिक्त पुँजी बजारलाई हैन आम जनताको हैन माझमा पुर्याउनको निम्ति हैन समग्र यो पुँजी बजारको पहुँच भनेको चाहिँ हैन एकदमै डिटेलमा चाहिँ हैन समग्र देशव्यापी हैन समावेशी रूपमा चाहिँ हैन विकास विस्तारको निम्ति पनि समग्र सिआस्बाले चाहिँ महत्त्वपूर्ण योगदान गरेको छ, जसले गर्दा हैन सानसानो कामको लागि पनि ब्याङ्कमा धाउनु पर्ने हैन, त्यसै गरी चाहिँ सानसानो केही कागजातहरू चाहिँ अभाव भएको खण्डमा हैन आफ्नो काम कारबाही पनि प्रभावित हुने लगायतका जुन प्रकारका समस्याहरू थिए, झन्झटिलो प्रक्रिया थियो, त्यसलाई पनि न्यूनीकरण गर्नको निम्ति चाहिँ समग्र पुँजी बजारमा सिआस्बाको चाहिँ महत्त्वपूर्ण योगदान छ भनेर हामीले बुझ्नु पर्यो। र यसका अतिरिक्त हजुरले हेर्न सक्नुहुन्छ कि अब हामीले चाहिँ यो डिम्याट हैन हामीले पटक पटक सुन्ने गरेको छ, आइपिओ भर्नुपर्छ, सेयरहरू एप्लाई गर्नको निम्ति चाहिँ डिम्याट अनिवार्य छ हैन। यो डिम्याट भनेको के हो त? अर्थात् डिमेटेरियलाइजेसन भन्छ। यो भनेको सेयर, डिबेन्चर, ऋणपत्र लगायतका वित्तीय प्रत्याभूतिहरू, वित्तीय उपकरणहरूको कारोबारलाई एउटा चाहिँ हैन भौतिक अभौतिकीकरण अर्थात् डिमेटेरियलाइजेसन गरी अनलाइन माध्यमबाट पुँजी बजारको हैन कारोबारलाई सम्पन्न गर्ने व्यवस्थित एवं एकीकृत हैन कन्सोलिडेट एउटा चाहिँ प्लेटफर्म पद्धति नै डिम्याट हो भनेर हामीले बुझ्नु पर्यो हैन। यो डिम्याटले गर्दा चाहिँ हैन यतिसम्म चाहिँ तपाईलाई सहज छ कि हैन कारोबारमा कुनै पनि किसिमको मानवीय त्रुटिहरू हैन मानवीय गल्तीहरू चाहिँ हैन हुन सक्ने सम्भाव्यतालाई चाहिँ न्यूनीकरण गर्न समग्र डिम्याटको चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ योगदान छ भनेर बुझ्नु पर्यो। हजुरले हेर्न सक्नुहुन्छ। म फेरि पनि हजुरलाई मेरो सेयरमा चाहिँ पुर्याउन चाहन्छु, किनभने हजुरले चाहिँ समग्र सेयरहरू चाहिँ एप्लाई गर्नुभयो हैन, समग्र सेयरहरूको चाहिँ हजुरहरूले पनि हैन यो डिम्याट खाता हुन्छ, अर्थात् समग्र 16वटा अङ्क भएको डिम्याट खाता हुन्छ। त्यो भनेको जसरी तपाईँको बैंक खाता भनेको पैसा आउने र जाने को समग्र अभिलेख राख्ने गरेको हुन्छ भने डिम्याट खाताले तपाईको खातामा सेयर आएको गएको लगायतका हिसाबले चाहिँ हैन तपाईको अभिलेख राख्ने भनेको चाहिँ समग्र एउटा डिम्याट हो। यो डिम्याटको माध्यमबाट चाहिँ हजुरहरूको सम्पूर्ण धितोपत्रको हैन व्यवस्थित तरिकाले चाहिँ कारोबार सम्पन्न गर्न सकिन्छ। यसरी चाहिँ हामीले बुझ्दै गर्दाखेरि यो हैन नेपालको पुँजी बजार अर्थात् यो डिम्याटको महत्त्व के छ त, नेपालको पुँजी बजारको विकास एवं विस्तारदेखि लिएर हैन हामीले दैनिक जीवनमा पनि हेर्ने हो भने यो डिम्याटको महत्त्व के छ त भनेर चाहिँ हामीले बुझ्ने हो भने यो विद्युतीय रूपमा पुँजी बजारको कारोबारलाई चाहिँ सम्पन्न गर्नको निम्ति पनि के छ, पुँजी बजार भनेको के अरे समग्र डिम्याटको महत्त्व चाहिँ अधिक रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी कारोबारमा पारदर्शिता कायम हुने हैन, एकदमै कारोबारमा चाहिँ हुन्छ नि यसको सान्दर्भिकता बढ्ने लगायत हिसाबले पनि समग्र पुँजी बजारमा डिम्याटको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ। र त्यसै गरी यो व्यक्तिको डिजिटल वित्तीय साक्षरताको प्रवर्धन गर्न एवं हिसाबले भन्ने हो भने यसको हैन सहज सुरक्षित तरिकाले चाहिँ प्रयोग गर्नको निम्ति पनि समग्र हिसाबले हेर्ने हो भने हैन पुँजी बजारमा डिम्याटको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ भनेर हामीले बुझ्नु पर्यो। र त्यसै गरी यो डिजिटल अर्थतन्त्रको विकासलाई चाहिँ थप गतिशील बनाउनको निम्ति पनि समग्र हिसाबबाट हेर्ने हो भने हैन नेपालमा यो समग्र डिम्याटको चाहिँ महत्त्व चाहिँ एकदमै अधिक रहेको छ भनेर हामीले बुझ्नु पर्यो। त्यसै गरी हैन वित्तीय साक्षरताको सँगसँगै भौतिक उपस्थिति बिना जुन कारोबारको सम्पन्न गर्ने कुराहरू हो त्यसको लागि पनि समग्र हिसाबबाट हेर्ने हो भने यो हैन डिम्याटको चाहिँ महत्त्वपूर्ण योगदान छ भनेर हामीले बुझ्नु पर्यो। यसका अतिरिक्त कारोबारको समय र लागतलाई चाहिँ घटाएर लिनको निम्ति पनि समग्र हिसाबले हेर्ने हो भने हैन एउटा चाहिँ डिम्याटको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी मानवीय त्रुटि एवं हैन भुल सम्बन्धी समस्याहरूको चाहिँ न्यूनीकरण गर्न एवं हिसाबले भन्यो भने समग्र सञ्चालन दक्षता अभिवृद्धि, कार्यदक्षता अभिवृद्धि गर्नको निम्ति पनि समग्र तरिकाबाट चाहिँ यो डिम्याटको चाहिँ महत्त्वपूर्ण योगदान छ। सँगसँगै यो सम्पूर्ण कारोबारहरूलाई डिजिटल माध्यमबाट सम्पन्न गर्ने र अभिलेख राख्ने लगायतका हिसाबले पनि समग्र चाहिँ एउटा यो डिम्याटको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ भनेर बुझ्नु पर्यो। र साथीहरूले चाहिँ एकदमै कति पनि हुन्छ नि एउटा चाहिँ हैन एकदमै फ्लेक्सिबल तरिकाले चाहिँ बुझिराख्नु भएको छ, सहज तरिकाले बुझिराख्नु भएको छ, सरल भाषामा चाहिँ बुझिराख्नु भएको छ भन्ने कुरा चाहिँ मैले अपेक्षा गरेको छु। किनभने तपाईँहरूले चाहिँ हैन यो पटक पटक सुन्ने टर्महरू भए तापनि यसको बारेमा विस्तृत रूपमा चाहिँ जानकारीहरू चाहिँ प्राप्त गर्नुभएको छैन होला भन्ने चाहिँ मैले हैन एउटा चाहिँ अपेक्षा गरेको थिएँ। र सँगसँगै हजुरहरूले चाहिँ अर्को कुरा के पनि बुझ्न जरुरी छ भने यो सम्पूर्ण कारोबारको डिजिटल माध्यमबाट चाहिँ सम्पन्न गरिसकेपछि समग्र कारोबारमा हैन ग्राहकको सन्तुष्टिको अभिवृद्धि गर्नको निम्ति पनि समग्र तरिकाबाट चाहिँ यो हैन डिम्याटको चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ महत्त्व बढेर गएको छ भनेर हामीले बुझ्नु पर्यो। सँगसँगै यो डिजिटल अर्थतन्त्रलाई हैन अर्थतन्त्रको विकासलाई चाहिँ गतिशील बनाउनको निम्ति पनि तपाईँहरूले चाहिँ हैन डिम्याटको महत्त्व चाहिँ एकदमै धेरै चाहिँ देख्नुहुन्छ। र सँगसँगै हामीले ढिला नगरेर हैन समग्र सियासबा र मेरो समग्र डिम्याटको बारेमा चाहिँ हामीले विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गरिसकेपछि हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ यो मेरो सेयर भनेको के हो हैन, यो कस्तो प्रकारको चाहिँ फ्यासिलिटी हो र सँगसँगै नेपालको हैन एउटा चाहिँ मुद्रा बजार हैन नेपालको चाहिँ विद्युतीय कारोबारलाई चाहिँ सम्पन्न गर्नको निम्ति मेरो सेयरले चाहिँ के कस्तो तरिकाबाट चाहिँ सहयोग गरेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्योभन्दा पहिले म मेरो सेयरमा के कस्ता फिचरहरू हुने गर्दछन् त भन्ने कुरामा चाहिँ म हजुरलाई देखाउन गइरहेको छु कि हामीले हेर्न सक्दछौँ यो समग्र हैन हामीले मेरो सेयरको स्थापना गरिसकेपछि हैन हामीले चाहिँ यसमा हेर्न सक्दछौँ। यसमा 5-7वटा हैन 10-12वटा लगभग नयाँ नयाँ फिचरहरू चाहिँ हामीले हेर्न सक्दछौँ। यसमा चाहिँ हजुरहरू आफ्नो डिटेल हुने गर्दछ र सँगसँगै हजुरले चाहिँ हैन खातामा आएको सेयरहरू चाहिँ यसमा चाहिँ डिटेलमा चाहिँ देख्न पाउन सकिन्छ। र त्यसै गरी कारोबारको चाहिँ हजुरले यो हिस्टोरी पनि हेर्न सक्नुहुन्छ, जसअनुसार चाहिँ हामीले हैन हजुरको खातामा के कस्तो सेयरहरू आइरहेको छ, कस्तो खाताबाट चाहिँ सेयरहरू गइरहेको छ भन्ने कुराहरू चाहिँ हजुरले यसरी पनि प्राप्त गर्न सक्नुहुन्छ हैन, स्टेटमेन्टहरू प्राप्त गर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ हजुरले यसरी प्राप्त गर्न सक्नुहुन्छ भने समग्र सेयरको पोर्टफोलियोको हिसाब के छ त हैन, तपाईको सेयरहरू हैन खातामा कति छ लगायतका कुराहरू चाहिँ यसरी पनि हेर्न सक्नुहुन्छ। लगायतको हिसाबले चाहिँ हजुरहरूले समग्र एआसबाको फिचरहरू पनि यही मेरो सेयरमै पाउनुहुन्छ। र सँगसँगै हजुरले चाहिँ समग्र सेयर ट्रान्सफर गर्ने, तपाईले सेयर त बिक्री गर्नुभयो, त्यो सेयरको अब हजुरले चाहिँ ट्रान्सफर गर्नु पर्यो भने हजुरले पनि यो हैन समग्र अनलाइन प्लेटफर्म मार्फत नै हजुरहरूले सेयरको ट्रान्सफर गरिदिने, तपाईको खातामा हुन्छ नि सेयरहरू चाहिँ प्राप्त गर्ने लगायतका कार्यहरू चाहिँ हजुरले यहीबाट प्राप्त गर्न सक्नुहुन्छ। र यसरी चाहिँ मेरो सेयर भनेको समग्र हैन धेरैवटा सेवाहरूलाई हैन एकदमै अनलाइन प्लेटफर्म मार्फत चाहिँ सम्पन्न गर्ने महत्त्वपूर्ण संयन्त्र भनेको मेरो सेयर हो भनेर हामीले बुझ्नु पर्यो। यसरी चाहिँ बुझिसकेपछि नेपालको हैन एउटा चाहिँ पुँजी बजार हैन एवं हिसाबले भन्ने हो भने समग्र धितोपत्र कारोबारलाई चाहिँ व्यवस्थित गर्नको निम्ति चाहिँ यो हैन समग्र मेरो सेयरको योगदान के छ त भनेर चाहिँ बुझ्नु पर्दाखेरि यसको पहिलो हैन एउटा चाहिँ महत्त्व भनेको के हो भने यो ससानो कामको लागि बैङ्कमा धाउनु पर्ने हैन झन्झटबाट चाहिँ मुक्त दिनु भनेको चाहिँ समग्र मेरो सेयरको चाहिँ महत्त्वपूर्ण चाहिँ कार्य हो। अर्थात् हामीले बुझ्न सक्दछौँ कि समग्र धितोपत्र खरिद बिक्रीलाई व्यवस्थित र आधुनिक बनाउन पनि समग्र चाहिँ मेरो सेयरले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ योगदान गर्दै आएको छ। र यसका अतिरिक्त तपाईँले हेर्ने हो भने पुँजी बजारको विकासलाई सबैको पहुँचमा समावेशी हैन एवं भरपर्दो र विश्वसनीय बनाउनको निम्ति पनि समग्र तरिकाबाट मेरो सेयरले चाहिँ महत्त्वपूर्ण योगदान गरेको छ। र साथीहरू, हामीले हेर्न सक्दछौँ यो शीघ्र, सस्तो र कम शुल्कमा हैन समग्र धितोपत्र कारोबारलाई चाहिँ सम्पन्न गर्नको निम्ति पनि समग्र मेरो सेयरले चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग गर्ने गरेको छ। र सँगसँगै यो लगानीकर्ताको कारोबारको सुरक्षा गर्न, किनकि हैन एउटा चाहिँ अर्काको नाममा हैन गैर कानुनी रूपमा अफलाइन तरिकाबाट जुन प्रकारको कारोबार हुने गर्दथ्यो त्यसलाई न्यूनीकरण गर्नको निम्ति समग्र मेरो सेयरले महत्त्वपूर्ण तरिकाबाट चाहिँ सहयोग गर्दै आएको छ। हामीले यसरी पनि बुझ्नु पर्यो। र पुँजी बजारको हैन विकासलाई अन्तर्राष्ट्रिय रूपमा पनि विकास गर्नको निम्ति चाहिँ महत्त्वपूर्ण तरिकाबाट चाहिँ यो मेरो सेयर एवं हैन डिम्याटले चाहिँ एवं सिआसबाले चाहिँ महत्त्वपूर्ण चाहिँ तरिकाबाट चाहिँ सहयोग गर्दै आएको छ भनेर हामीले बुझ्नु पर्यो। र सँगसँगै आजको विषयवस्तुहरूमा चाहिँ हामीले समग्र यो नेपालमा हैन मेरो सेयर र सिआसबा, डिम्याट लगायतको के कस्तो तरिकाबाट चाहिँ हैन एउटा चाहिँ कारोबारहरू सम्पन्न भइरहेको छ, के कस्तो तरिकाले चाहिँ चलिरहेको छ भन्ने कुरामा चाहिँ हामीले विस्तृत रूपमा जानकारी प्राप्त गऱ्यौँ। यस्तो प्रकारको हैन समग्र जानकारीहरू भनेको एवं हिसाबले नलेज भनेको समग्र विभिन्न किसिमको ब्याङ्किङ तयारीको निम्ति पनि महत्त्वपूर्ण हुने भएको कारणले गर्दा हजुरहरूले पनि एकदमै फोकस भएर हैन हजुरहरूले पनि एकदम ध्यान दिएर चाहिँ एकदम यी टपिकहरूलाई चाहिँ हजुरले जानकारी प्राप्त गर्नुहोला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र यति भन्दै आजको विषयवस्तुहरूमा चाहिँ मैले हजुरमा चाहिँ बिदा लिनुपर्ने हुन्छ। यदि चाहिँ हजुरलाई भिडियो राम्रो लाग्यो भने हजुरले आफ्नो साथी सर्कलमा पनि भिडियोलाई चाहिँ सेयर गर्न र मलाई थप हौसला गर्नको निम्ति चाहिँ हजुरले मेरो कमेन्ट बक्समा चाहिँ हैन कस्तो हैन हजुरलाई चाहिँ महसुस भइरहेछ, हजुरको कतिको चाहिँ प्रभावकारिता चाहिँ वृद्धि भइरहेको छ भन्ने कुरामा चाहिँ हजुरले मलाई फिडब्याक पनि दिनुहोला, जसले गर्दा चाहिँ मलाई थप हौसला एवं सुधारमा चाहिँ एकदमै सहयोग हुने गर्दछ। यति भन्दै म आजलाई बिदा लिन्छु। अर्को भिडियोमा नयाँ विषयवस्तुको साथ हजुरमाझ म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद।